एउटै मोहनी पासोमा 2 दिनमा यति धेरै किरा पर्दो रहेछ। हामीले 2 दिन अगाडि यो सोली पासोमा भित्र यहाँ स्पोडोलियोर हालिदिएका थियौँ र यो स्पोडोप्टेरा लिटुरा भन्ने सुर्तीको पात खाने लार्भा, फौजी किरा, कटुवा किरा, यसको नाम धेरै छ किनभने यसले 120 थरी भन्दा धेरै बोट बिरुवाहरूमा चाहिँ यसले असर गर्छ। यसले टमाटर, खुर्सानी, भेन्टा, केरा, भटमास, इपिलिपिल, कपास, सागहरू, काउली, बन्दा, यो 120 थरीभन्दा बढी वनस्पतिहरूलाई यसले असर गर्ने भयो।
यो सुर्तीको पात खाने लार्भा किराको माउ रात्रिचर किरा हो र एकै रातमा 50 देखि 300 वटा अन्डा एकै ठाउँमा पार्छ, जुन 3-4 दिनमा लार्भा बन्छ। लार्भा नै यो किराको घातक अवस्था हो, जसले सुरुमा त पातमा कोत्रेर खान्छ भने अलि ठुलो भएपछि पातको नसा बाहेक पुरै खाइदिएर नोक्सानी गर्छ। भटमासमा यो किराले 68% सम्म नोक्सान गर्ने अनुसन्धानले देखाएको छ। यी लार्भा 15 देखि 20 दिनको भएपछि माटोमा प्युपा बनेर बस्छन् र प्युपा बनेको 12 देखि 13 दिनपछि फेरि माउ पुतली बन्छन्।
र यसलाई विषादी हालेर मार्न पनि अथवा नियन्त्रण गर्न पनि गाह्रो छ। त्यही भएर हामीले यदि यसरी मोहनी पासो हाल्यो भने के हुने भयो, भाले आएर यहाँ पस्ने भयो अनि भाले जति मर्ने भए, भालेको सङ्ख्या कम भएपछि पोथीले अन्डा पार्न पाएन। अब खासमा पोथीले एक हप्तामा 1500 देखि 2500 वटा अन्डा पार्छ र त्यो पोथीले 1500 देखि 2500 वटा अन्डा पार्न नपाइसकेपछि हाम्रो खेतमा बारीमा यो स्पोडोप्टेरा लिटोरा अथवा सुर्तीको पात खाने लार्भा कम हुने नै भयो। हजुरहरूले पनि यो किरा तपाईँको खेतबारीमा धेरै छ भने सुरुवाती अवस्थाबाटै यो मोहनी पासो प्रयोग गर्नुभयो र त्यसपछि अर्ग्यानिक विषादी मात्रै पनि प्रयोग गर्नुभयो भने हजुरहरूले रासायनिक विषादी हाल्नु पर्दैन। यो उदाहरण हाम्रो यही फार्मको पनि हो। हामीले अर्ग्यानिक विषादी मात्रै प्रयोग गरेर पनि यो किरालाई नियन्त्रणमा लिएको छौँ। त्यसको एउटा मुख्य हतियार यही हो। हजुरहरूले पनि यो मोहनी पासो प्रयोग गर्नुहुनेछ भन्ने आशाका साथमा आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त, नमस्कार।